भारतबाट नेपाल पसेको हात्तीको बथानले कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 5मा अन्न र तरकारी बालीमा क्षति पुर्याएको छ। शुक्लाफाटा नगरपालिका 2, 3, 4, 5 र 12 तथा बेदकोट नगरपालिकाको 1, 9 र 10 नम्बर वडामा धान बाली नष्ट गरेको हो। सीमावर्ती भारतीय जंगलबाट आउने जंगली हात्तीले हरेक वर्ष यसै गरी अन्न बाली पाक्ने समयमा आतंक मच्याउने गरेको छ।
अहिले भनेको हाम्रो 6 वर्ष करिब भइगयो यो खेती हामीले उगाउन लागेको। हामीले अहिले खेती राम्ररी भित्राउन सकेको छैनौँ।
राति हात्ती धपाउँछौँ, दिनमा पनि सुन्नु पाइन्न, राति पनि सुन्नु पाइन्न। दुःख छ, बच्चासित हात्ती धपाउनु पर्छ, टर्जु पनि छैन, थोडा सरकार सहयोग गरिदिन्छ कि भने।
जंगली हात्तीले खेतबारीमा लगाएको धान, उखु, तरकारी लगायतका बाली नोक्सान गरेपछि स्थानीय बासिन्दा चिन्तित छन्। हरेक वर्ष हुने यस्तो आतंक नियन्त्रणका लागि सम्बन्ध निकायले आवश्यक पहल नगरेको स्थानीयको गुनासो छ।
काम पर्ने बेला, मतलब पर्ने बेला भोट माग्ने आउँछन्, हामी यस्तो गरौँला उस्तो गरौँला भनेर आउँछन्, पछि हाम्रो तर्फ फर्केर पनि हेर्दैन। रातिमा कहिले बच्चाहरू खान पनि पाइन्न, कहिले पकाउन पनि पाइन्न।
स्थानीयले गत वर्षको राहत तथा क्षतिपूर्ति समेत नपाएको अवस्थामा पुनः हात्तीको बथान नेपाल छिरेपछि स्थानीय प्रशासनमाथि थप दबाव परेको छ। कञ्चनपुरको अधिकांश ग्रामीण बस्तीमा जंगली हात्तीको आतंक बढेको र आतंक नियन्त्रणका लागि सक्दो समन्वय गरिने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ।
यसमा वन्य जन्तुबाट, हात्ती लगायत अन्य वन्य जन्तुबाट बालीमालीको, सम्पत्तिको, व्यक्तिको, जनधनको क्षति भयो।
4 वर्षदेखि निकुञ्जको मध्यवर्ती क्षेत्रमा भारतीय हात्तीको झुण्डले खेतबारीमा लगाएको धान र गहुँ बाली सखा पार्दै आएको छ। यहाँका स्थानीय दशैं जस्ता महान पर्व मनाउन छाडेर हरेक वर्ष हात्ती धपाउन रातभरि जागराम बस्नुपर्ने बाध्यतामा छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।